हेलो, गुड मर्निङ साथीहरू। सुरु भइसक्यो साथीहरू भन्न चाहिँ। अब नेक्स्ट डे नेक्स्ट भ्लग साथमा आइसक्यो, उपस्थित भइसक्यो। नेक्स्ट डे नेक्स्ट भ्लगमा उपस्थित भइसक्यो। अब हेर्नु यहाँ मम्मी यसरी बिहान बिहानै हामी यहाँ के के गर्दैछौँ ल हेर्नुहोस्। अब कुकुरलाई भात दिनुभयो मम्मीले चाहिँ। यति मेहनत छ। हेर्नु कुकुर फेरि बिहान बिहानै कोही बिहान मासु राख्छ। ल हेर्नुहोस्, ल मान्छेलाई नि खाना पाउनु होला, चौरा त खाइसकेको छ फेरि। यहाँ ड्याडीलाई तरकारी सिँचाइ गर्दै हुनुहुन्छ। ए ल हेर्नु,
डेलीले बिहान बिहान यो भन त
बिहान बिहानै डेली हो क्या सिँचाइ गर्ने।
कि चाहिँ काउली
काउलीमा सबमा सिँचाइ गर्ने बिहान बिहान। म तपाईँलाई देखाइदिन्छु हाम्रो भैँसी यहाँ छ कि खैरे भैँसी।
के दियो भन त।
ए ल हेर्नु कस्तो रमाइलो छ। ल केही भन्नुहुन्छ कि ड्याडी?
के भनौँ, आफ्नो गरी खान पऱ्यो, कृषिमा आधारित हौँ, आफ्नो अर्ग्यानिक तरकारी उत्पादन गरेर खाऊँ, अल्छी नगरौँ। बिहान स्वास्थ्य पनि चाहिँ राम्रो हुन्छ, अलि छिटो उठ्ने ओर्ने, फ्रेस हुने, आफ्ना काउलीमा पानी हान्न पाउँदा आनन्द अर्कै छ नि त। यिनले चाहिँ अब दिन गनेर बन्छन्, अनि आफ्नो अर्ग्यानिक तरकारी खान पाइयो, स्वस्थ रहौँ, मस्त रहौँ, यही भन्छु। मेरो कुरो यति हो, सङ्घर्ष गरौँ होला नहोला होइन,
ल हेर्नु हो नि,
त्यही हो।
त्यही हो। अब यहाँ गोबी पनि हुन लाग्छन्, पहिलो लटको गोबी खाइसक्नु भयो अब।
चिसो पनि नभनौँ, गर्मी पनि नभनौँ, दुःख गर्नुपर्छ के, सङ्घर्ष गर्नु छैन भन्ने हुन्छ नि।
अनि सुन्तलाको बुट्टा हेर्नु, यस्तो राम्रो छ सुन्तलाको बुट्टा हाम्रोतिर। ल हेर्नु कति धेरै छन् सुन्तलाको बुट्टा। कति छन् ड्याडी टोटल?
17वटा छ,
17वटा छन्, सानो ठुला गरेर।
कागती 5वटा छ, कागती 5वटा छ।
कागती 5वटा उटा छन्, त्यही भएर। ल मम्मी आउनुभयो फेरि यता। ए
ए हेलो हेलो भाइ, हेलो भाइ, बाई बाई Bye bye.
हेलो हेलो, आगो फुक्यो, भित्र लगेर आगो बाल्छौँ। ल हेर्नु,
ए भैँसीको कुँडो पाकिरहेछ।
एउटा मेमोरी पनि हुन्छ कि ड्याडी, तर हुन्छ क्या भन्नाले पछिसम्म पनि हेर्न हुन्छ क्या हामीहरूले।
भैँसीको कुँडो पाकिरहेछ। ल राम्रो भैँसीले दुध दिन्छ, भैँसी दुहेको बनाउनु पर्ने फेरि भनेको।
अँ बनाउनु मलाई आउँदैन, हुन त केही गर्दो रहेछ आजकल त।
किन्दैन, केही नि हेर्दैन, दिन्छ।
पहिला पहिला नयाँमा हो क्या तपाईँ
त्यही हो।
ए हाम्रो यो ठुलो काउली के होला यस्तो हेर्नुहोस् त।
अँ ऊ
असारमा बिरुवा जमाएको के होला यो?
अनि यो बिउ हुने के हो र?
यो बिउ बोरकाउलीको बिउ
के हो तिमीहरू जान्ने भन,
त्यो फुलेकै छैन फेरि।
अब फुल्छ पछि।
तिमीहरू दिनदिनै यहाँ किसानमा यहाँ घुमिरहेको छौ कि
मलाई थाहा छैन, तिमीहरूलाई थाहा सबै कुरा। ल
बोरकाउलीको बिउ हो क्या, बोरकाउलीको बिउ।
मलाई के थाहा, म भोटेलाई
अब हामी के गर्छौँ सब तपाईँहरूलाई देखाउँछु है म ब्लगमा। अब अहिलेलाई
अब हामी भित्र गएर आगो फुक्छौँ, दुध तताउँछौँ आगोमा, अनि दुध राखेको चिया पिउँछौँ, अनि नास्ता खान्छौँ,
ल कुकुरले हेऱ्यो फेरि के दिने हुन् भनेर।
अनि खाना खान्छौँ।
ल तिमी पनि देख्छौ एउटा सर्प कौलाको खायो।
ए यस्तो कपडा निकाल्नु
ल ल हेर्नु, यहाँ अब दुध, ल हेर्नुहोस् कुँडोभरि छ है दुध, कुँडोभरि छ। अब यहाँ चाहिँ म पानी तताउँदैछु। अब यहाँ चाहिँ चिया पाकिसक्न लाग्यो, चिया पाक्न लाग्छ। अब पानी खानु पर्यो पहिला मनतातो पानी, अनि त्यसपछि चिया खानु पर्यो। साथीहरू ड्याडी हाँस्नुभयो थियो कि बेलुका?
त्यो भिडियो हेरेर, तिम्रो भिडियो हेरेर।
ल म चाहिँ यहाँ पानी तातो पानी पिउँदैछु। तातो पानी पिएपछि अनि चिया पिउँछु है। यहाँ पानी आइसकेको छ, यहाँ पानी भर्दैछु मैले चाहिँ।
त्यो पनि मजाले तात्दै छ
कता गइसक्यो कुकुर चाहिँ?
किताबले।
साथीहरू भन्दा नि हाँसो लाउनु हाल्दा ला ला।
किन लाग्यो घरका साथीलाई हाम्रो छ।
हजुर के भयो?
ल चिया पिउँदैछौँ साथीहरू।
दुःख भयो।
होइन साथीहरू हो नि चिया पिउने। अब हेर्नुभएको थियो मेरो भिडियो यस्तो के राति सुत्ने बेला हजुरले हेर्न परेन नि, लाइभ प्लेलिस्टमा जानु, एउटा प्ले अला एउटा भिडियो दाबिदिनु, सुई सुई चल्छन्, जति चल्छन् चल्छन्।
एउटा सकिएपछि अर्को आयो, तिम्रो आएन।
हो, त्यो प्लेलिस्ट अन गर्नु पर्यो।
प्लेलिस्टबाटै अन गरिछु।
हो र।
साथीहरूले चिया खानु गर्नु।
साथीहरूले चिया खानु ज्ञानु, हामी त यी चिया पिउँदैछौँ। चिया पिएपछि अब पूजापाठ हुन्छ एकछिनमा।
अनि पेट पूजा हुन्छ फेरि।
फेरि पेट पूजा के खाने आज? पेट पूजा त नखाम क्या भयो त।
खाने हो। यो काउली घुचडिसक्यो।
ल हेर्नु, ए कति राम्रो भएको छ आलुहरू, हेर्नु त। ल आलुहरू यहाँ यस्तो राम्रोसँग।
आलु अघि जहाँ काउली होइन, काउली यहाँ।
खै काउली ए।
काउली यहाँ आलु खाँदा साथै काउली गर्ने भइहाल्छ।
मलिलो माटो। ल ड्याडीले सिँचाइ गर्दै हुनुहुन्छ।
हो, रेगुलर भन त।
हजुर?
रेगुलर हो।
अँ, रेगुलर हो त।
दैनिक हो, डेलीको।
डेली यस्तो राम्रो लगाउनु भएको छ। पहिलाको लट खाइसक्यौँ, अब यता पनि छ। सुन्तलाहरू यस्तो छ है। ल हेर्नु।
बन्दा खाने भएछन्।
बन्दा खाने भएछन्। सुन्तलाको बुटाइ उता बाङ्गेर काटिदिनु भएको छ।
लोकल आलु एउटा झाल खोजल्ने खाने भित्र लगेर पकाउने।
लोकल आलु। अब म पूजापाठ गर्छु, हेर्नुहोस्। अब पूजा गर्नु पर्यो। म यहाँ जल फेर्दैछु, अब यहाँ मस्काउँछु। ल हेर्नुहोस्।
तातो पानी ल्याएर।
अँ र उसले के अरे?
तातो पानी।
तातो पानीले अनि के अरे त्यो पितम्बरी म युज गर्छु। अब हेर्नुहोस्, ल हेर्नुहोस्, हाम्रो यहाँ तरकारीहरू यस्तो मजाले लगाउनु भएको छ, यस्तो राम्रो छ नि। अब म यहाँ बन्द उक्काउन जाँदैछु। ल हेर्नु सुन्तलाको बुट्टाहरू।
मध्ये कुन चाहिँ ठिक छ त्यसलाई जरा तपाएर तल फर्केर बाटोतिर फर्क्यो नि त।
ल। बाटोतिर फर्केर के हुन्छ? ल हेर्नु, आँखा पर्छ।
बस्तीको आँखा पर्ला, कसैका बक्री आएर टोक्छ।
उक्काम।
माथि तान्ने हो कि आउँछ। फुटुक्क लगाएर माथि राख्ने, पछि बनाउँछ।
ल हेर्नुहोस्, अब यो बन्दा भुट्छु म चाहिँ, अहिले भुट्दिनँ फेरि, पहिले यहाँ पूजापाठ गर्छु अनि अहिले उक्काएको मात्रै है फेरि। अब म चाहिँ यहाँ जल फेर्नुको लागि मस्काउँछु। ल हेर्नु है, ल हेर्नु, म चाहिँ यहाँ अब यहाँ पूजाको लागि पूजा गर्नलाई अब यहाँ जलसल मस्काउँदैछु है। जता गयो त्यतै हुन्छ ड्याडी, पानी सिँचाइ गरेको गरे हुन्छ।
धेरै छ वरिपरि तरकारी।
वरिपरि अँ क्या धेरै छ क्या जताततै।
2 घन्टातिर पानी हान्नुहुन्छ बिहान।
तरकारी चाहिँ हामीलाई किन्न पर्दैन है।
बिहान अब 6 बजे 6:30 बजे त सुरु हो, अब चाहिँ कति बेला सकिन्छ अब हामी।
अँ के ल यहाँ चाहिँ म मस्काउँदैछु। ल हेर्नुहोस्, ल मैले चाहिँ यहाँ अब भाँडा मस्काइसकेँ, अब पूजा गर्छु है म चाहिँ। अब पूजा गरेपछि नि बल्ल खाना बनाउनुतिर लाग्छु। ल अब मेरो पूजा सुरु भइसक्यो। मैले चाहिँ यहाँ राइस कुकरमा भात बसालिदिएँ साथीहरू। ल हेर्नुहोस् है, भात बसालेँ। अब म त्यहाँ तरकारी चाहिँ त्यहाँ भुट्छु है, तरकारी यहाँ भुट्छु। ल है, म चाहिँ यहाँ तरकारी काट्दैछु। म तरकारी काट्दैछु है। यहाँ चाहिँ म तरकारी भुट्छु, अनि त्यसपछि यहाँ मासुको झोल बनाउँछु। आज चाहिँ मलाई मासुको झोल खान मन लाग्यो, झोल मन पर्यो। कहिलेकाहीँ झोल पनि टेस्टी हुन्छ होइन, त्यही भएर म चाहिँ यो भुट्छु है, बनाउँछु। मैले राइस कुकरमा भात पनि बसालिदिइसकेको छु। अब आगोमा चाहिँ तरकारीहरू बनाउँछु, मजा हुन्छ नि त। आगोमा तरकारी बनाउनुको छुट्टै मजा छ। अनि के गर्ने, यो हाम्रो झुपडीलाई पनि माया गरिदिनु होला। हजुरहरूको लागि झुपडी होला, हाम्रो लागि त महलै छ फेरि। म चाहिँ यहाँ हाम्रो लागि त महल हो, महल।
एक दुईजना मान्छेले भन्दाखेरि चित्त दुखेको मात्र हो। मामा के चोट के भनेर हेरेको तिमी छुटेको तिमी छुटेको के चोट्यो के भनेर तिमी छुटेको। ल हेर्नुहोस्, मैले चाहिँ यहाँ बन्दा काटिसकेँ। अब चाहिँ म बन्दा भुट्छु आगोमा मस्त लागेर। ल है ल है ल, अब यस्तो यहाँ भद्रगोल छ, भद्रगोल। ल हेर्नु हौ, त्यहाँ म चाहिँ तरकारी भुट्छु। अब मस्त राखेँ के भन्नु, म गराउँदैछु कि गराउँदैछु। अब म चाहिँ यहाँ मेथी फुराउँछु। कता गयो मेथी मलाई? यहीँ भिडियो गराएको छु कि मैले। ल, मलाई चाहिँ एकदम मासुमा मेथी मनपर्छ। मसला पछि पिसेर हाल्छु नि। दलिसक्यो। हिजो खाएको थियो अनि थोरै रहेको थियो, त्यही भएर मेरो चाहिँ बनाउनु छ है। पहिले मासु पहिले भुटेर आयो, बत्ती आयो। मासु हिजो भुटेर राखेको थियो अनि फेरि यहाँ म चाहिँ यस्तो आफ्नो तरिकाले बनाउँछु। पहिले भुटेर राखेको मासु हो। अब यहाँ गराउँछु अनि मसला पिस्छु। अब चाहिँ यतिकै टमाटर हालेर मेथी हालेर अहिले यतिकै भुटिदिन्छु। बत्ती आयो। अब चाहिँ म चाहिँ तपाईँहरूलाई ल फोहोर भएर आएको छ। म चाहिँ यहाँ मसला पिस्दैछु है। सिलौटोमा पिसेको मसला चाहिँ एकदम मिठो हुन्छ कि, त्यही भएर सिलौटोमा पिस्छु। त्यसपछि मैले यहाँ टिमुर पनि हाम्रो घरमै छ कि टिमुर चाहिँ, म चाहिँ यहाँ टिमुर पनि हाल्छु। तपाईँहरूको खाना बन्यो कि बनेन? मेरो त यहाँ पाक्दैछ है। कति पनि आयो, खुसी लाग्यो। अब यहाँ भिडियो स्टार्ट भयो। अब म चाहिँ यहाँ मसला पिस्दैछु। कति ठुलो हो कि लसुन, घरकै हो र मम्मी?
होइन, किनेर ल्याएको हो।
घरको त है। प्याजभन्दा बढी लसुन चाहिने के। कस्तो अब म चाहिँ यहाँ पिस्दैछु, पिस्दैछु है। ल ल, म चाहिँ यहाँ खाना बनाउँछु। अब सबै कुरा देखाउने कुरो नि भएन, देखाइसकेँ त्यही पनि है। म चाहिँ अब तपाईँसँग पछि पछि भिडियो चाहिँ गराउँछु। अहिले चाहिँ बाई बाई नै गरौँ है। म पकाउँदैछु।